विशेष गरेर सरकारको नर्म्स अनुसार प्रोटोकल अनुसार क्वारेन्टाइन स्थानीय निकायले सञ्चालन गर्नुपर्ने र जब क्वारेन्टाइनबाट बिरामीहरू अथवा सङ्क्रमित व्यक्तिहरू आइसोलेसनमा ल्याइसकेपछि आइसोलेसनको सञ्चालनको कार्यविधि हस्पिटलले सञ्चालन गर्नुपर्ने भएको हुँदा बेनी अस्पताल पनि प्रदेश सरकारबाट स्वीकृत प्राप्त भएको भएर अबको आइसोलेसन को सम्पूर्ण जिम्मेवारी डाक्टर प्यारामेडिक्स चाहिँ स्थानीय निकायले समन्वय गर्ने र डाक्टरदेखि लिएर यहाँको व्यवस्थापन प्रक्रिया पक्ष चाहिँ सबै बेनी अस्पतालले सञ्चालन गर्ने गरी हामीले हिजोदेखि सुरु गरेका छौँ। र अब यहाँभित्र जे जति समस्या आउँछ यसको लागि बेनी अस्पतालले जिम्मेवारी लिनेछ र यहाँको स्वास्थ्य चेक जाँचको लागि बेनी अस्पतालका स्वास्थ्य चिकित्सकहरू नै यहाँ उपलब्ध हुनुहुन्छ भने यहाँको सरसफाइदेखि लिएर अन्य काम गर्न पनि बेनी अस्पतालका कर्मचारीहरू आजबाट परिचालन हुनेछन्। हो, इन्डियाबाट आउने क्रम चाहिँ दैनिक बढेको पनि छ र इन्डियाबाट आउनेहरूको सङ्क्रमण पनि देखिएको कारणले हामी यो बारेमा सजग छौँ र तत्कालको अवस्थामा सुरुको अवस्थामा जति पनि देखिन्छ अहिलेसम्म हामीले हिजोसम्मको रेकर्ड अनुसार हामीले 43 जनाको स्वाब परीक्षणमा पठाएका छौँ भने 14 जनाको रिपोर्टमा एकजनाको पोजिटिभ देखिसक्नु भएको छ र अरूको चाहिँ निरन्तर आज भोलि पर्सि गरेर हामी 5 दिन पुरा गरेका जतिको चाहिँ स्वाब परीक्षण भइसकेपछि यहाँ ल्याएर राख्नको लागि सुरुमा हामी 20 बेडसम्मको लागि कुनै पनि त्यस्तो असुविधा छैन। 20 जनासम्मको लागि हामी बेनी अस्पतालले नै यसलाई म्यानेजमेन्ट गरेर हामी सञ्चालन गर्छौँ भने यहाँ जुन उपचारमा रहनु हुनुहुन्छ उहाँहरूको स्वास्थ्य अवस्था एकदम क्रिटिकल अवस्थामा आइसियु चाहिने अवस्था भयो भने हामी रेफर गरेर बागलुङ वा पोखरा पठाउने हो, नत्र भने सामान्य अवस्थामा रहँदासम्म आइसियु नचाहिने अवस्थासम्मको लागि हामी यहीँ उपचार गरेर यहीँबाट डिस्चार्ज गरेर पठाउने हाम्रो व्यवस्था छ।
हाम्रो अस्ति पठाएको स्वाबमा चाहिँ 14 जना पठाएकोमा चाहिँ एकजना पोजिटिभ आउनुभएको छ। उहाँको खासै चिन्ह लक्षणहरू त्यस्तो केही पनि थिएन, तर उताबाट आएर स्वाब सबै इन्डियाबाट आएको सबैको 5 दिनपछि स्वाब पठाउने भनेर त्यो नियमअनुसार हामीले स्वाब पठाउँदाखेरि चाहिँ एकजनाको पोजिटिभ आएको हो र उहाँलाई हामीले हिजो बेलुका नै जुन हाम्रो 20 बेडको आइसोलेसन इस्टाब्लिस गरेका छौँ त्यहाँ ट्रान्सफर गरिसकेका छौँ। र अब अहिलेसम्म अहिले बिहानको अवस्थासम्म उहाँलाई कुनै चिन्ह लक्षणहरू कुनै त्यस्तो देखिएको छैन र त्यो कारणले चाहिँ अहिले हामीले उपचार प्रक्रिया कसरी गर्छौँ भन्दाखेरि 2 जना डाक्टर, 2 जना नर्सिङ स्टाफ र 2 जना कार्यालय सहयोगीको चाहिँ एउटा ग्रुप बनाएर 14 दिन चाहिँ उहाँहरूले ड्युटी गर्ने। अहिले टेन्टेटिभ त्यो प्लानमा छौँ हामी। अब अहिले फर्दर डिसिजन चाहिँ हुन बाँकी छ र उहाँहरूले चाहिँ 14 दिन उहाँहरूले हेर्ने र त्यसपछि उहाँहरूको अर्को ग्रुपले उहाँहरूलाई रिप्लेस गर्ने र उहाँहरूलाई क्वारेन्टाइनमा पठाउने, त्यो तरिकाले हामीले त्यहाँ स्टाफको म्यानेजमेन्ट त्यसरी गर्दैछौँ। र अहिले सामान्य रूपमा उहाँलाई चिन्ह लक्षण नदेखेको कारण अहिले उहाँलाई गर्ने भनेको अब्जर्भेसन मात्रै हो। उहाँलाई अब त्यो कुनै चिन्ह लक्षण देखिन्छ कि भनेर अब्जर्भेसन गर्ने र सर्टेन डेजपछि स्वाब पठाउने र त्यो स्वाब अब पोजिटिभ आयो भने के पोजिटिभ आयो जति दिनसम्म नेगेटिभ आउँदैन, दुईवटा स्वाब नेगेटिभ नआइन्जेलसम्म चाहिँ उहाँलाई राख्ने हो। र बिचमा के अरे सास फेर्न गाह्रो अथवा त्यस्तो केही सिरियस भयो भने चाहिँ अहिलेको अवस्थामा हामीले पोखरा रिफर गर्ने अहिलेको टेन्टेटिभ प्लान चाहिँ त्यही छ। अब फर्दर तत्काल सम्भव छैन त्यो चाहिँ। अहिले सामान्यतया यो रोगमा चाहिँ 75 to 80% बिरामीहरू चिन्ह लक्षण नदेखाइकन पनि अथवा माइल्ड सिम्टम देखाएर ठिक हुने खालको रोग हो र त्यसमध्ये अब बाँकी रहेको 20%मा अलिअलि चिन्ह लक्षण देखाउने र त्यसमध्ये पनि 2देखि 3%मा बिरामीमा मात्र त्यो भेन्टिलेटरसम्म जानुपर्ने अवस्था आउन सक्छ। त्यो 3%को लागि अहिले नै हामीले सबैलाई त्यही अनुसार नसोचौँ भनेर अहिले चिन्ह लक्षण नदेखिएको अवस्थासम्म, उसलाई केही गाह्रो नभएको अवस्थासम्म चाहिँ यहीँ नै राखेर उपचार गर्ने, अब्जर्भेटिभ। अनि यसको उपचार भनेको सपोर्टिभ उपचार मात्रै, डेफिनेटिभ ट्रिटमेन्ट अहिलेसम्म आइसकेको छैन। र अहिले अब उसलाई ज्वरो आयो भने ज्वरोको औषधि दिने, अनि अक्सिजन सास फेर्न गाह्रो भयो भने अक्सिजन लगाएर राख्ने र अलिक अझै सास फेर्न गाह्रो भयो भने हामीसँग भेन्टिलेटरभन्दा अलि सिप्याप मेसिन भन्ने छ, अलिक पोजिटिभ प्रेसर दिएर उसलाई अक्सिजन दिन मिल्ने इक्विपमेन्ट पनि छ। हामी त्यो लेभलसम्म चाहिँ हामी यहाँ उपचार गर्न सक्छौँ र त्योभन्दा थप जटिल हुँदै गयो भने चाहिँ भेन्टिलेटरमा राख्नुपर्ने अवस्था आयो भने चाहिँ हामीले उहाँलाई चाहिँ रिफर गर्छौँ।
अवस्थामा जस्तो अहिले हामीले के बुझ्नु पऱ्यो भने अहिले जुन पोजिटिभ देखिनु भएको छ उहाँ भनेको हामीले इन्डियामा रेस्क्यु गरेर इन्डियामा हामीले गाडी पठाएर उहाँलाई रेस्क्यु गरेर सिधै क्वारेन्टाइनमा लगेर क्वारेन्टाइनबाटै स्वाब पठाएर त्यसबाट आइसोलेसनमा लिएर गएको हो। त्यो भएर चाहिँ यो केस चाहिँ बेनीको आफ्नो बेनीभित्र कम्युनिटीमा देखिएको केस चाहिँ होइन। त्यही भएर हामी त्यति धेरै सशङ्कित हुनुपर्ने अवस्था अहिलेको अवस्थामा छैन। र पछि अब योबाट फैलिँदै गएर समुदायमा फैलियो भने छुट्टै कुरा, नत्र यो अहिले जुन हामीले क्वारेन्टाइनमा ल्याएर राखेको केसहरू छ उहाँहरू भनेको नितान्त काठमाडौँ इन्डियाबाट सिधै क्वारेन्टाइन स्थलमा गएर त्यहाँबाट स्वाब पठाएर कम्युनिटीमा उहाँहरूको घुलमिलै छैन। त्यही भएर अहिले यो केस पोजिटिभ आउँदैन, हामी त्यति सशङ्कित हुनुपर्ने अवस्था पनि छैन। र बेनी अस्पतालले दिँदै आएको नियमित सेवाहरूमा पनि अहिलेको अवस्थामा चाहिँ हामीले जुन सेवा निरन्तर दिइरहेछौँ त्यो कन्टिन्यू नै हुन्छ। अब पछि मेन पावर जस्तो के अरे यहाँको चिकित्सकहरू हामी लिमिटेड एमाउन्टमा छौँ, त्यो चाहिँ अब उता आइसोलेसनमा ड्युटी गर्नुपर्ने, त्यसपछि क्वारेन्टाइनमा बस्नुपर्ने अवस्था, त्यस्तो जनशक्ति कम हुँदै गयो भने त्यो अवस्थामा चाहिँ हामीले फेरि केही अब हेरविचार गर्नुपर्छ होला। तर अहिलेको अवस्थामा हामीले कुनै सर्भिस चाहिँ स्टप गर्ने पक्षमा चाहिँ अहिले छैनौँ हामी।
मा 90 जना आउनुभएको छ र उहाँहरूको हामी क्रमशः आएको दिनदेखि चाहिँ 5 दिन कम्तीमा यहाँ क्वारेन्टाइन बसिसकेपछि 5 दिन क्रस भइसकेपछि उहाँहरूको स्याम्पल कलेक्सन गरेर हामी पठाइरहेका छौँ।
हजुर,
र अहिलेसम्म उहाँबाट आएको मध्येको चाहिँ हामी अस्ति चाहिँ 14वटा र हिजो 29वटा स्याम्पल कलेक्सन गरेर पठाएका छौँ र आज 18 जनाको गर्ने कार्यक्रम रहेको छ। र क्रमशः आएका मान्छेहरूको हामी त्यो उहाँहरूको स्याम्पल कलेक्सन गरेर पठाउँछौँ र त्यसको रिपोर्टको प्रतीक्षा गर्छौँ।
थप कति?
अहिले अब ठ्याक्कै यति भन्ने त छैन। अब क्रमशः यो हाम्रो जिल्लाको कमान्ड पोस्टमा सीमामा आएका नागरिकहरू क्रमशः सम्पर्कमा आइराख्नु भएको छ र आउने क्रम चाहिँ जारी छ र ठुलो ग्रुप चाहिँ आइसकेको छ। बिस्तारै फाटफुट रूपमा चाहिँ आउने सम्भावना चाहिँ बढिरहेको छ। आकलन गर्न सक्छौँ किनभने अहिलेसम्म हामी धेरै 405 जना जतिको चाहिँ हामी RDT test गरिसकेका छौँ र सबैको नेगेटिभ आएको छ र त्यो सबै हाम्रो यो जिल्लाभरिको लगभग सबै वडाहरूको जस्तो रिप्रेजेन्टेसन त्यहाँ सहभागिता भएको छ र हामी अहिलेसम्म 95 जनाको PCR test गरिसकेका छौँ र त्यो मध्ये अहिलेसम्म रिजल्ट आएको भने इन्डियाबाट आएको ग्रुप 14 जनाको मात्रै रिपोर्ट आएको छ।
हजुर,
अरू चाहिँ त्योभन्दा अगाडि बाहिरबाट आएका मान्छेहरूको हामी लिएका हौँ र त्यो मध्ये अहिलेसम्म हाम्रो एउटा मात्रै पोजिटिभ आएको अवस्था छ। त्यो भएको हुँदाखेरि जिल्ला चाहिँ एकदम सुरक्षित छ अहिलेसम्म। अब बाहिरबाट आएको जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी क्वारेन्टाइनमै राखेका छौँ र क्वारेन्टाइनबाटै उहाँहरूको चाहिँ स्याम्पल कलेक्सन भएको छ र त्यो रिपोर्टको आधारमा अथवा त्यो स्याम्पलको रिजल्टको आधारमा फेरि उहाँहरूको व्यवस्थापन पनि यहाँ स्मुथली भइरहँदाखेरि जिल्लामा अहिले त्यस्तो आत्तिन पर्ने अथवा हाम्रो जिल्लामा नि यस्तो भएछ भनेर हताश हुनुपर्ने अवस्था चाहिँ छैन। यस्तो छ, अब जो पोजिटिभ आएको ग्रुपमै भएको मान्छेहरूको फेरि कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्ने हुन्छ होइन।
हजुर,
जो पोजिटिभ आएकै साथीहरूसँग सँगै नजिक वरपर बसेको मान्छेहरूको हामी रिकन्ट्याक्ट ट्रेसिङमा चाहिँ गर्नुपर्ने हुन्छ। तर त्यो पोजिटिभ आएको ग्रुपभन्दा अरूको छ भने फेरि रि गर्न चाहिँ आवश्यक छैन।
के?
त्यो जुन उहाँहरूको चाहिँ 12-13 जनाको ग्रुप एउटा सँगै आएको थियो इन्डियाबाट, त्यो ग्रुपको हामी हिजो टेस्ट गरेको र त्यो मध्ये उहाँ एकजनाको मात्रै पोजिटिभ आएको छ, अरूको नेगेटिभ आएको छ। तथापि उहाँसँग सँगै बसेका मान्छेहरूको फेरि हामी अरू 2-3 दिन 3-4 दिन क्रस भएपछि फेरि उहाँहरूको पनि हामी स्याम्पल लिएर फेरि रिटेस्ट चाहिँ गर्छौँ।